व्यवसाय चलाएर चाहिँ नि आफ्नो अस्तित्व जमाइरहेका मान्छेहरूले मान्छेहरूको मिलोमतोमा चाहिँ नि हत्या भएको हुनसक्छ हो भन्न चाहन्छु म। आफै चाहिँ नि मरेको हो भन्ने यो बहाना बनाउनको लागि यो झुन्ड्याएको हो सर, अरू के
तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ?
मर्थ्यो होला शालिग्राम, केही छैन के, तर ऊ लडेको अवस्थामा छटपटे अवस्थामा त पुलिसले फेला पार्थ्यो नि त। म चाहिँ के भन्न चाहन्छु भने राष्ट्रले एउटा होनहार व्यक्ति गुमायो भन्न चाहन्छु।
ढाडमा चाहिँ खासै छैन अरे होइन। र यो साइडमा चाहिँ रडको लोभहरू छ अरे, रडको डामहरू क्या, निलो निलो डामहरू छ अरे।
त्यो आफू खुसी चाहिँ नि उसले चाहिँ नि मरेको हुनै सक्दैन कुनै कोणबाट नि होइन। उसको भोलि रिपोर्ट आउला, दुनियाँ आउला, मान्छेले लान्छना लाउला होइन, यो हुनै सक्दैन। यसको हामी चाहिँ नि यो निर्ममतापूर्वक उसको हत्या गरिएको हो।
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
शालिग्रामजीको साथी है तपाईँहरू, कसरी बुझ्नुहुन्छ?
साथी सर,
पहिला म यता यहाँतर्फबाट जान चाहेँ,
अब शालिग्राम भनेको देशमा भएका चाहिँ जुन जतिसुकै भ्रष्टाचार सम्बन्धी जतिसुकै अब त्यस्तो विषयलाई चाहिँ उसले उसको आफ्नो न्युज मार्फत पर्दाफास गरेर देशमा चाहिँ अब एउटा नयाँ निचोड दिने खालको उसको
तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ उहाँ शालिग्रामजीलाई?
म चाहिँ अब मेरो क्लासमेट साथी हो होइन, उसको श्रीमती पनि क्लासमेट हो, ऊ पनि क्लासमेटै हो, हामी सँगै पढेको। के अरे माउन्टेनमा भनेपछि शालिग्रामको न्युजहरू हामी हेर्ने गर्थ्यौँ। हामी सँगै पढेको गर्व लाग्छ नि होइन, हामी तारिफ गर्ने गर्थ्यौँ उसको। अब अहिले चाहिँ जहाँसम्म लाग्छ उसले जति पनि यहाँ भएका चाहिँ नि त्यो समस्याहरू होइन, जुन चाहिँ नि मान्छेले चाहिँ नि गरेको अत्याचारहरू उसले चाहिँ जुन बाहिर ल्याउने काम गरिरहेको थियो, यसमा चाहिँ ल है साथी हो हौसला दिनुपर्छ उसलाई भन्ने खालको चाहिँ नि हामीमा भान हुन्थ्यो होइन। शालिग्राम मसँगै पढेको क्लासमेट, सँगै खायो बसियो, काठमाडौँ छँदा नै चाहिँ नि उसको रुममा धेरै जाने म होइन। उसको श्रीमतीको घरसँगै हो, अझ झन् एकदम नजिक छ ऊ, बहिनी पनि हो हाम्रो होइन। अब त्यो हिसाबले पनि शालिग्राम चाहिँ अब not of bad के होइन, अब धेरै राम्रो मान्छे हो ऊ चाहिँ। अब
यो घटना चाहिँ
यसरी उसको चाहिँ नि यो कुनै चाहिँ नि ऊ डिप्रेसन पनि होइन, कुनै औषधि खाइरहेको मान्छे पनि होइन, केही पनि होइन, ऊ एउटा मिसनमा हिँडेको मान्छे हो होइन। अस्ति भर्खर धादिङको चाहिँ नि त्यो अब यात्रुहरूले चाहिँ नि खेपेको सास्ती होइन, होटलभित्र पसेर चाहिँ नि खानेकुराहरूदेखिबाट लिएर सबै चिज चाहिँ नि होइन, त्यस्तो खालको न्युज बजाउँदै गरेको ऊ त्यो मिसनमा लागेको मान्छे आज यो होटलमा आएर हत्या भयो भन्दाखेरि चाहिँ नि के चाहिँ नि यहाँ मऱ्यो रे होइन, यहाँ चाहिँ नि उसले
सुसाइड।
सुसाइड गरेर मऱ्यो रे भन्ने चाहिँ यो हामीले पत्याउनै नसक्ने कुरा के। यो कुनै पनि कोणबाट चाहिँ नि कुनै पनि एङ्गलबाट चाहिँ नि यो उसको चाहिँ नि यो आफू खुसी चाहिँ नि उसले चाहिँ नि मरेको हुनै सक्दैन कुनै कोणबाट नि होइन। उसको भोलि रिपोर्ट आउला, दुनियाँ आउला, मान्छेले लान्छना लाउला होइन, यो हुनै सक्दैन। यसको हामी चाहिँ नि यो निर्ममतापूर्वक उसको हत्या गरिएको हो भन्न चाहन्छौँ हामी। यसको चाहिँ नि हामी के चाहन्छौँ भने हामी सबै हामी नुवाकोटका हौँ होइन, हामी जस्तोसुकै परिस्थितिमा पनि शालिग्रामको चाहिँ नि मुक्तिको लागि भए पनि हामी लड्न तत्पर छौँ, तर शालिग्रामको हत्या भएको हो, ऊ आफू खुसी मरेको होइन भन्न चाहन्छु।
जस्तो यो घटना चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो?
त्यो घटना मैले बिहान थाहा पाएको, बिहान लगभग 7:30 बजीतिर।
होइन, कुन समय थाहा पाउनुभयो? 7:30 बजी। थाहा पाइसकेपछि सुरुमा केको माध्यमबाट थाहा पाउनु भएको थियो र विश्वास लागेको थियो सुरुमा सुन्ने बित्तिकै?
होइन। सुन्ने बित्तिकै त्यस्तो विश्वास त लाग्ने कुरै भएन। शालिग्राम मरे रे, झुन्डेर मरे रे भन्दाखेरि शालिग्राम त्यसरी मलाई त्यस्तो त हुनै सक्दैन।
मर्यो अरे भन्दा पनि विश्वास लागेन, झन् झुन्डिएर।
अनि त्यसमाथि पनि चाहिँ नि उसले भन्ने बित्तिकै कहाँ रुख पाउने काठमाडौँमा होइन, मान्छेहरू हिँडिरहेको हुन्छ। अनि त्यसमाथि पनि अब यतातिर आछ होला भन्ने त अब मैले खास सोचेको पनि थिइनँ, अब धादिङतिर थियो। अहिले चाहिँ अब यो सन्दर्भमा चाहिँ ऊ मिसन न्युज बजाउँदै गर्दाखेरि धादिङ भएको मान्छे यता आयो होला, यो अहिले घटनापछिको कुरा हो, त्यो मैले सोच्नु नै पऱ्यो, ऊ आयो आफ्नो मिसनमा थियो भन्ने कुरा हो।
तर यो विश्वास त थिएन मलाई। जति बेला चाहिँ नि बिहान मैले थाहा पाएँ त्यति बेला चाहिँ नि शालिग्राम चाहिँ झुन्डेको अवस्थामा मरे फेला परेर होटलमा भन्ने भयो। यो मैले पत्याउनै नसकेको कुरा, यो मैले पत्याएकै थिइनँ। मैले 1-1.5 घन्टा लाग्यो, मैले साथीहरूलाई फोन सोन गरेँ, यताउता गरेँ, सबतिर बुझ्ने प्रयास गरेँ, सबैले चाहिँ नि थाहा पाउने जतिले चाहिँ नि हो हो भन्यो, तैपनि विश्वासै नलागेर अब चाहिँ आउनु पऱ्यो होइन, हजुर के हो त वास्तविकता भनेर चाहिँ यहाँसम्म आयौँ
तपाईँले चाहिँ कुन बेला थाहा पाउनु भएको थियो?
मैले पनि त्यही 6, 6:30 बजीतिर नै थाहा पाएको थिएँ। बिहान उठेर भर्खर नेट चलाउँदै थिएँ, नेटमा अनि बेलुकैको पोस्ट रहेछ 12:30 बजीतिर, त्यस्तै 12:30 1 बजे त्यस्तैतिर यही सौरा कि के भन्ने अनलाइन छ नि यहाँ, त्यही अनलाइनबाट हालेर रहेछ। त्यो पछि थाहा पाएको, अनि थाहा पाएर आज अब नुवाकोटबाटै आएको हामी चाहिँ
कुन बेला आउनु भएको थियो तपाईँहरू चाहिँ यहाँ? कुन बेला आइपुग्नु भएको थियो?
हामी।
भर्खर आउँदै हो,
भर्खरै झर्दै हो
भनेपछि भित्र पैसा पनि सक्नु भएको छैन?
होइन, भित्र पसेर अहिले भर्खरै निस्क्यो हामी।
भित्र पसेर निस्केको।
आउन चाहिँ भर्खरै लगभग 20 मिनट समथिङ त्यस्तो
उहाँले तपाईँहरूसँग कहिले भेट भएको थियो? उहाँको पछिल्लो समय कुराकानी कहिले भएको थियो?
लास्ट टाइम मेरो चाहिँ भेट अस्ति भर्खर नै भएको थियो। अब त्यो बेलामा अब के छ साथी आउँ, अब ऊ जहिले बिजीको बिजी नै हुने होइन, उसको अब मिसन न्युज बाहेक अरू पनि उसको आफ्नो सेक्टरहरू छ कि, उसले अब सेक्युरिटी चाहिँ गार्ड चाहिँ प्रोभाइड गर्ने होइन, ट्रेनिङहरू दिने त्यस्तो पनि उसको छ। त्यो भएर कन्सल्टेन्सी पनि छ उसको।
कन्सल्टेन्सीहरू।
ऊ धेरै बिजी भइरहने भएर त्यति टाइम नहुँदा नहुँदै पनि अस्ति चाहिँ हामी 15-20 मिनट बसेर गफ गरेको थियौँ।
त्यस्तो केही कुराकानी भएको थियो अब उहाँको कामलाई लिएर होइन?
यस्तो त कुरा केही भएको थिएन। पहिला उसले चाहिँ काम गर्ने भनेको हाम्रो रवि लामिछानेसँग न्युज 24मा काम गर्नुहुन्थ्यो।
न्युज 24मा
अब त्यसबाट अब आफै केही गर्छु, आफै बन्छु, आफू पनि नाम कमाउँछु भनेर नै होला सायद माउन्टेन टेलिभिजनमा जम्मा 3टा कि 4वटा एपिसोड बजेको, 3टा कि 4वटा एपिसोड बजेको छ जम्मा।
एक महिना जति भयो।
त्यही हो। अब अबको एपिसोड थियो होला सायद यो चितवन
त्यसकै लागि यहाँ मिसनको लागि आउनु भएको थियो होला।
सायद त्यसकै लागि थियो होला, नत्र ऊ त्यसरी फुर्सद भएको मान्छे पनि होइन, हिँडिरहने मान्छे पनि होइन सायद। मलाई जहाँसम्म लाग्छ त्यही जस्तो लाग्छ। अब यही न्युजकै लागि आएको थियो होला। अब त्यही त हो नि, अब पत्रकार मान्छे।
तपाईँको चाहिँ कहिले कुराकानी भएको थियो? के कुराकानी भएको थियो भेटघाटमा कस्तो बुझ्नु भएको थियो उसलाई?
होइन, मेरो भेटघाट भन्दा नि ऊ चाहिँ मेरो धेरै क्लोज हो, तर उसँग मेरो चाहिँ भेट नभइकन मेरो उसँग चाहिँ गफगाफ हुँदैन, किनकि फोनमा पहिला चाहिँ यो जुन यो पत्रकारितामा लाग्नुभन्दा अगाडि चाहिँ उसँग मेरो फोनमा नै कुरा हुन्थ्यो। तर जुन बेला चाहिँ नि उसको यो ऊ पत्रकारितामा चाहिँ प्रवेश भयो त्यो बेलादेखि मसँग खास छैन, सम्पर्क छैन। सम्पर्क नभए पनि धेरै क्लोज हौँ हामी। उसको रुममा बस्ने खाने होइन, ऊ नहुँदा पनि उसको श्रीमतीले एकदम नजिक के, हामी धेरै क्लोज के। उसको श्रीमतीले धेरै मान्छे मलाई होइन, मसँगै पढेकी, मसँगै स्कुल जाने होइन, मेरो घर उसको घर सँगै नै हो, उसको श्रीमतीको उसको अलि माथि हो शालिग्रामको होइन, सँगै एउटै स्कुल पढेका उनीहरू, श्रीमान श्रीमती नै दुइटै एउटै स्कुल पढे। पछि बिहा गरे, बिहा गरिसकेपछि पनि सबैभन्दा क्लोज मान्छे म उसको के। अब उसको रुममा बस्ने खाने होइन धेरै गरेँ। म विदेश गएर नै आएँ होइन, विदेश गएर आउने बेलामा रिसिभ पनि उसैले गरे के, रिसिभ गर्नसम्म ऊ गएको के, त्यति नजिकको मान्छे हो होइन। अब त्यो हिसाबले पनि नजिक थियो होइन।
जस्तो शालिग्रामजीले यो खालको कदम होइन चाल्ने खालको मान्छे हो, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? यो अब डिप्रेसनमा आएर औषधि खाएर होस् या अन्य पीडा भएर होस्, यो खालको निर्णय चाल्ने मान्छे हो या कसरी बुझ्नु भएको छ तपाईँहरूले?
यो डेफिनेटली हुनै सक्दैन, यस्तो निर्णय उसले गर्नै सक्दैन, किनकि ऊ जस्तो कि हामीले सोच्न सक्ने मान्छे होइन, ऊ जे होस् एक्स्ट्रा माइन्ड भए मान्छे हो। एक्स्ट्रा माइन्ड पनि यस्तो हो, ऊ चाहिँ आफ्नो धन दौलत सम्पत्ति थुपार्नेतिरको मान्छे होइन होइन। जहाँसम्म लाग्छ ऊ चाहिँ आफू अगाडि आउनुभन्दा पनि यो भित्र रहेका समस्याहरूलाई होइन, जति पनि ऊभन्दा धेरै तल छ नि त मान्छे त, हामीभन्दा त तल छौँ भनेपछि शालिग्रामभन्दा त धेरै तल छ मान्छे होइन, हामीभन्दा पनि तल छ मान्छे भनेपछि शालिग्रामभन्दा त कहाँ हो कहाँ हो के मान्छे, कहाँ कहाँ लुकेको छ, यहाँ ओडारभित्र छ मान्छे, ओडारभित्र नि मान्छे छ है भनेर चाहिँ नि देखाउने काम गर्न लागेको थियो शालिग्रामले। जहाँसम्म लाग्छ यो नेपालको लागि एकदम यो चाहिँ नि दुखी दिन दुखी जनताहरूको लागि चाहिँ नि उदाहरणीय होइन, उदाहरणीय काम गर्दै थियो।
म चाहिँ के भन्न चाहन्छु भने राष्ट्रले एउटा होनहार व्यक्ति गुमायो भन्न चाहन्छु सर।
त्यो तपाईँहरू चाहिँ के भन्नुहुन्छ, जस्तो यो आत्महत्या होइन हत्या हो भनिराख्नु भएको छ, आधार के छन् तपाईँहरूको आधारमा?
आधार सर, हामी होटल बस्ने मान्छे हो, हामी पटक पटक होटल बसेका छौँ होइन। यो होटलमा ल बाई the way भयो अरे, ल वल्लो रुमको मान्छेले पल्लो रुमको मान्छेलाई हानिदियो अरे होइन, डाङडुङ हान्यो अरे, केही छैन। ल होटलवाला तल काउन्टरमा बस्छ, माथि वल्लो रुमको मान्छेले पल्लो रुमको मान्छेलाई हानिदियो अरे। बाई कुनै टाइम हुन्छ त्यस्तो घटना नहुने होइन, भयो होला अरे के। त्यहाँ डाङडुङ भएपछि त यहाँ होटलवालालाई त थाहा हुन्छ, यत्रो बजारमा यहाँ पुलिस पनि छ होइन, उसले पुलिसलाई कल गर्न सक्थ्यो। त्यो घटनामा चाहिँ नि यदि ऊ चाहिँ नि त्यहाँ चाहिँ नि त्यो सुसाइडै उसले चाहिँ नि यदि गरे हो भनेदेखि होइन, सुसाइड भन्दा नि त्यो डाङडुङ गरे हो भनेदेखि त्यति बेला थाहा हुन्थ्यो कि उसले चाहिँ नि होटलवालाले त्यस्तो नचाहँदा नचाहँदै भएको हो भनेदेखि होटलवालाले पुलिसलाई तत्काल बोलाएर मर्थ्यो होला शालिग्राम, केही छैन के। तर ऊ लडेको अवस्थामा, छटपटे अवस्थामा त पुलिसले फेला पार्थ्यो नि त, सास गइसकेको थियो होला, लड्थ्यो होला उसको मूर्त रूप होइन, तर देख्थ्यो यथार्थ त चाहिँ पुलिसले देख्थ्यो नि। त्यो नाटक गरिराख्नु पर्दैन कि, हामीले विश्वास गर्नै सक्दैनौँ कि त्यो चाहिँ नि झुन्डेर मर्या हो भनेर। यो नाटकी खेल हो सर, यो पुरै चाहिँ नि यो हत्या यो आफैले आफै चाहिँ नि मरेको हो भन्ने यो बहाना बनाउनको लागि यो झुन्ड्याएको हो सर, अरू के होइन
तपाईँले कसरी बुझ्नुहुन्छ?
अब त्यही हो, अब यो खासमा झुन्डेको त्यो जुन फोटोहरू हेर्दा पनि होइन, म त भर्खर आएको त्यही भएर मैले त देख्न पाइनँ। म किन मैले अब यहाँ आएर हेर्दाखेरि त अहिले गएर भित्र छिरेर हेर्दाखेरि त अब काटिसकेको छ होइन।
न्युजमा त तपाईँले फोटो हेर्नुभयो,
त्योमा हेर्दाखेरि पनि त्यो टी टेबल हुन्छ नि जुन गेस्ट हाउस त्यो होटलमा नि छ होइन, टी टेबलमा चाहिँ एउटा खुट्टा छ, एउटा चाहिँ अब त्यो लो बेडमा एउटा खुट्टा छ। अब त्यहाँ गएर नर्मल मान्छेहरू बस्यो भने पनि त्यो फ्यानबाट त्यो लाग्यो भने पनि त्योबाट झुन्डिएर यसरी मर्ला भन्ने त्यो कसैले सोच्नै सक्दैन कि, त्यो कल्पनाभन्दा धेरै बाहिरको।
सर। म अलिकति उदाहरण दिन चाहन्छु के सरलाई होइन, मेरै गाउँमा एकचोटि एउटा घटना घटेको थियो के, त्यस्तै खालको मान्छेलाई मर्न चाह्यो अरे के, मर्न चाह्यो, त्यो मान्छे झुन्डिन खोज्यो होइन, झुन्डिँदा झुन्डिँदै उसको सेटिङ चाहिँ नि मिस्टेक भयो, बाई the way mistake भयो के होइन। ऊ झुन्डियो, म झुन्डिन्छु अब म 100मा मर्छु, अब म झुन्डेपछि केही समयमा म मर्छु होइन भन्ने उसलाई थाहा छ, ऊ झुन्डियो होइन, डोरी तन्क्यो या डोरी चाहिँ नि हल्का लङ भइदियो होइन। त्यो टाइममा उसको चाहिँ नि त्यो धरतीमा खुट्टा टेकिसकेपछि उसको तलको गोडाले चाहिँ नि सपोर्ट पाइसकेपछि होइन मान्छे कसरी मर्न सक्छ? बरु उसले फेरि दोस्रो कदम चालेर चाहिँ नि सेटिङ बनाएर फेरि झुन्डिन्थ्यो होला, तर त्यहाँ छोइ छोइ मरेन सर क्या। म उदाहरण दिन चाहन्छु, हाम्रो गाउँमा एउटा चाहिँ नि मान्छेले आफैले चाहिँ नि तपाईँको चाहिँ नि खुकुरीले आफ्नै घाँटी सेर्यो क्या सर, ऊ मर्छु नै भनेर सेर्यो, तर यसरी सेर्दाखेरि तपाईँको चाहिँ नि यतापट्टि काट्यो क्या, काटिसकेपछि ऊ मर्नै चाहेको थियो भने दोहोऱ्याएर किन नकाटेको? डराउँछ नि सर मान्छे होइन। हो, त्यही भएर त्यो शालिग्रामको चाहिँ त्यो बेडमा छुँदा छुँदै ऊ त्यसरी मर्न सक्दैन सर होइन। हो मान्छु म चाहिँ नि दुई हात माथि चाहिँ कुनै चोट नलागिकन घाँटीमा उसको निलडाम 4-5 वटा होला, केही छैन, सेटिङ बुन्दाखेरि भयो होला, डोरी लगायो होइन। तर चाहिँ नि त्यो बेडमा चाहिँ नि छोइ छोइ शालिग्राम मर्न सक्दैन सर।
पेटमा नि छ होइन। यता यो जुन छ नि अहिले त्यहाँ माथि अब हामीलाई थाहा भएअनुसार, अब अरू हेर्ने भनेअनुसार अब यो ढाडमा चाहिँ खासै छैन अरे होइन। यो साइडमा चाहिँ रडको क्या रडको लोबहरू छ अरे, रडको डामहरू क्या, निलो निलो डामहरू छ अरे त्योहरूले
अब को हुनसक्छ हत्यारा? किन यदि हत्या भएको भए होइन, आत्महत्या होइन हत्या भएको भए किन गरिएको हुनसक्छ हत्या? कसरी बुझ्नु भएको छ तपाईँहरूले चाहिँ?
यो यस्तो हो सर, अब यो
व्यक्तिगत दुश्मनी?
अब व्यक्तिगत दुश्मनी भन्दा पनि अब जस्तो कि मैले भने नि यस्तो दबाएर चाहिँ नि व्यवसाय गर्ने मान्छेहरू, जस्तो कि त्यही अस्ति भर्खरकै उदाहरण के, होटलभित्र उसले चाहिँ नि गएर त्यस्तो चाहिँ नि पर्दाफास गर्यो, एउटा टमाटर देखाइरहेको थियो, सब कुहिएको टमाटरहरू हालिएको छ, यस्तो गर्मीको बाटो जान्छ, कोही एसी छैन बसमा, त्यस्तो यात्रुहरू चाहिँ नि पैसा तिरेर, पैसा पनि महँगी होइन, त्यस्तो पैसा तिर्दा पनि स्वस्थ खाना पाइरहेको हुँदैन, त्यो भित्र छिरेर त्यस्तो खालको चाहिँ नि त्यो समस्यालाई चाहिँ नि उसले बाहिर ल्याउने क्रममा चाहिँ नि त्यस्तो व्यवसाय गर्ने मान्छेहरूलाई रिस उठ्नु स्वाभाविक हो सर। म चाहिँ नि त्यो होटलवालालाई भन्दिनँ कि यहाँनिर जति पनि चाहिँ नि यो दिनदुखी गरिबहरूलाई पेलेर चाहिँ नि यहाँ यात्रु जोसुकै भनौँ के होइन, यो नर्मल मान्छेहरूलाई चाहिँ नि थिचोमिचो गरेर आफ्नो चाहिँ नि त्यो चाहिँ नि व्यवसाय चलाएर चाहिँ नि आफ्नो अस्तित्व जमाइरहेका मान्छेहरूले मान्छेहरूको मिलोमतोमा चाहिँ नि हत्या भएको हुनसक्छ हो भन्न चाहन्छु म।
अब सरकारवाला निकायहरूसँग, सम्बन्धित निकायसँग तपाईँहरूको माग चाहिँ के छ?
माग यस्तो सर, अब यो चाँडोभन्दा चाँडो हत्यारा पत्ता लागोस् होइन, र चाहिँ नि यो अब यो हत्यारालाई होइन, त्यो हुँदै होइन,
होइन, अब सुसाइड त हुँदै होइन, सुसाइड हुँदै होइन, अब हत्यारै पत्ता लागोस्।
हत्यारा पत्ता लागोस्, हत्यारालाई चाहिँ हदसम्म चाहिँ नि अब नेपाल सरकारले तोकेको होइन, अब कानुन बमोजिम चाहिँ नि अब के कस्तो चाहिँ नि मापदण्ड छ त्यो अनुसार कारवाही हुनुपर्छ। एक इन्च पनि चाहिँ नि माया गरेर यो चाहिँ नि यस्तो हो यस्तो हो, अलिकति गल्ती उसको नि हो भनेर चाहिँ नि त्यो घटाएर चाहिँ नि 10 वर्षलाई 5 वर्षमा ल्याउने होइन, 5 वर्षलाई 2 वर्षमा ल्याउने खेल नखेलोस् भन्न चाहन्छु।
सारा नेपालीको मन रोएको छ, विशेष गरी झन् तपाईँहरू त बाल्यकालदेखिकै साथी भएको भन्ने हिसाबले अझ बढी रोएको छ। तपाईँहरूलाई धैर्य धारण गर्ने क्षमता मिलोस्। अब यदि हत्या भएको हो भने हत्यारालाई कारबाही होस् होइन, दोषी चाहिँ चाँडै नै पक्राउ होस्, त्यो पनि हाम्रो पनि माग रहेको छ। समय जानकारीको लागि धेरै धेरै धन्यवाद।